मा अनामिकाजी, यहाँलाई स्वागत छ।
स्वागत छ।
आराम हुनुहुन्छ?
आराम छु।
यति राम्री हुनुहुन्छ तपाईँ।
उसले
तपाईँको यो सौन्दर्यताको राज के हो खास? म यहीँबाट सुरुवात गर्छु।
अब हजुरले मलाई सुन्दरताको राज के हो भन्नुहुन्छ, अब मलाई सुन्दरता छु भन्ने नै थाहा छैन, कसरी भनौँ म?
मैले तपाईँसँग व्यक्तिगत कुरा गर्दाखेरि तपाईँको उमेर झन्डै 3-20 पार भयो मैले सोद्धाखेरि, अनि आम महानुभावले हेर्दाखेरि कसरी यो सौन्दर्यता बढ्यो भन्ने त प्रश्न गर्छन् नि त। त्यस अर्थमा पनि यहाँलाई म यो प्रश्न सोधेँ।
ठिक हो हजुरले भन्नुभएको।
यहाँको खानपान हो कि ध्यान साधना हो कि या योग हो कि, यो बारेमा बताइदिनुहोस् न खास।
भाइ हजुरलाई फेरि पनि नमस्कार गर्दै, सुन्दरता सायद सहजतामा सुन्दरता देखिन्छ है, सहजता भएर सुन्दरता आएको होला, देखिएको होला। सुन्दर त सबै हुन्छन् हैन। मेरो अब एज सोध्दै अझ हजुरले भन्नुभयो कि हजुर चाहिँ 3-20 पार गरिसक्नुभयो, फेरि पनि किन यस्तो। तर मलाई आजकल लाग्छ कि आजको यो जमानामा धेरै मानिसहरू सहज भइसकेको छन्, आध्यात्मिक भइसकेका छन्। र मैले उहाँहरूलाई पनि देख्छु कि अझ हजुरले मलाई त्यसो भनिराख्दा चाहिँ म अरूलाई झन् धेरै देखिराखेको हुन्छु कि ओहो उहाँ चाहिँ 60 वर्षको, उहाँ चाहिँ 70 वर्षको, कति सुन्दर, त्यो मलाई अहिले देखिन्छ है। त्यसै तामा मेरो पनि सायद त्यही सहजता अहिले आएर हुनलाई मैले हजुरलाई फेरि यसरी भन्दै जाँदाखेरि साँचो कुरो चाहिँ के जस्तो पनि लाग्छ भने हिजो चाहिँ म 35-40 वर्ष पहिले म ओशोसँग जोडिन पुगेँ होइन, ए 40 वर्षको हुँदा, 20 वर्ष पहिले, 21 वर्ष पहिले। त्यतिखेर म यत्तिको सायद देखिन्न थिएँ, त्यो रौनकता, त्यो चमकता भन्छ नि एउटा, थिएन ममा त्यो। त्यो किन कटिङ थियो, प्रभुले बनाएको या जसले पनि बनाएको, आमा बुबाको माध्यमबाट यो जन्मेको यो शरीर होइन, ठिक थियो, राम्रो थियो, तर त्यो सुन्दरता सायद थिएन त्यसमा, किनकि मुर्झाइसकेको थियो। जब म ओशोमा जोडिएँ, त्यो समाजसँग, त्यो परिवारसँग, त्यो सङ्घसँग जब म जोडिएँ, अनि बल्ल म त्यहाँ सायद जो मैले चाहिराखेको थिएँ, जो मलाई चाहिएको थियो त्यो प्राप्त गरेँ। त्यहाँ त्यसलाई मैले भोजन भन्छु है, त्यसलाई मैले भोजन भन्छु। त्यो भोजन मलाई प्राप्त भयो त्यहाँ, जो मेरो शरीरलाई मात्र होइन कि मेरो भित्रको जसलाई हामी आत्मा भन्छौँ।
मैले तपाईँलाई सम्बोधन गर्दाखेरि मा अनमिका भन्ने शब्दले प्रयोग गरेँ। हुन त तपाईँको सांसारिक नाम सीता गुप्ता हो, यहाँको समाजले तपाईँलाई बोलाउँदाखेरि त्यो नामले बोलाउने गर्छ।
हजुर,
त बाहिरी संसार हेऱ्यो भने भौतिक संसारले लोभ लाग्दो रहेछ, आँखा बन्द गर्यो भने आध्यात्मिक संसारमा गइदो रहेछ होइन। त्यसैले पनि ध्यान जीवनमा आफूलाई सही गन्तव्यमा लैजानका निम्ति अपरिहार्यता हो। तपाईँ के भन्नुहुन्छ?
अब त्यहीँबाट सुरु गरौँ। हजुरले जुन मा अनामिका भनेर हजुरलाई किन भनिन्छ, हजुरको नाम त संसारमा मैले सुन्दा बुझ्दा सीता गुप्ता हो, सीता गुप्ताको नामले चिनिनुहुन्छ भनेर प्रश्न छ हजुरको। मैले यो अनामिका नामको पछाडि यो नाम चाहिँ मलाई गुरुले दिनुभएको हो। मेरो पहिलो जब म ओशोमा गएँ, त्यहाँ चाहिँ ध्यान गरिसकेपछि एउटा सन्यास नाम दिने एउटा सिस्टम हुन्छ, त्यहाँ चाहिँ पहिले मलाई चाहिँ मा प्रेम वैदेही होइन, त्यो पनि एउटा सीताकै नाम हो, मा प्रेम विधेयी वास्तवमा त्यसको नाम हो, जसको शरीरै हुन्न, विधेयी, देही नभएको। त्यसपछि मलाई अर्को नाम 10 वर्षपछि फेरि अर्को नाम चेन्ज गरेर दिनुभयो, त्यो नाम आयो मा ओशो अनामिका। तर मैले ओशो अनामिका त भन्दिनँ सबैलाई, लेख्न त लेखेको छु मैले फेसबुकमा, तर मैले त्यहाँ लेख्छु मा अनामिका। अनामिकाको मतलब बडा मिठो लाग्थ्यो मलाई यो शब्द पहिलेदेखि, परमात्माले जसको देही हुँदैन उसको नाम हुँदैन, अनामिका, नाम नभएको। अब हजुरले अध्यात्मको कुरा गर्नुहुन्छ भने पनि त्यो पनि त्यही नै हो, नाम नभएको, देह नभएको है, जसको नाम पनि छैन, देह पनि छैन, तर अत्यन्तिकै त्यही नै छ पुरा परिपूर्ण जीवनमा सबैको, जसको नाम छैन, जसको देह छैन, त्यो नि अनिवार्य रूपले परिपूर्ण रूपले हाम्रो जीवनमा भरिएको छ। आध्यात्म भनेकै मलाई लाग्छ कि अनामिका।
मलाई एउटा कुरा बताइदिनुहोस् त, तपाईँ बाहिर हेर्दा जति खुसी हुनुहुन्छ नि, तपाईँको अन्तर हृदय पनि यसरी नै खुसी छ त?
एकदमै होला। जब बाहिर मान्छे खुसी हुन्छ, भित्र खुसी नभए त पक्कै पनि बाहिर त्यो खुसी देखिँदैन, हैन? जिन्दगीको गोरेटोमा जति हिँडे पनि, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, कहीँ पनि पुग्यौ नानी बित्यो जिन्दगानी। आज बित्यो भोलि बित्यो सधैँ भयो एकै, आज बित्यो भोलि बित्यो सधैँ भयो एकै, जीवन के हो चिन्यौ नानी कपाल भयो सेतै। यो हिजोको कुरा थियो, हैन? जीवन चिनेको थिएन, कपाल सेतै भइसक्यो, जीवनै चिनिएन। अब अहिले जस्तै जीवन चिने नि त्यस्तै भित्र बाहिर एउटै। अझै एउटा ठाउँमा मैले भन्नुपर्दा मैले गुरुलाई नै सुनाउँछु यसरी लेखेर, हाम्रो सद्गुरुहरूलाई, साथीभाइलाई पनि सुनाउँछु। के भन्छु भने, धर्म ग्रन्थों में सुना था संसार एक सपना, धर्म ग्रंथों में सुना था संसार एक सपना, तेरे कृपा से जान गए मैं तो बाहर भीतर अपना, तेरी कृपा से जान गए मैं तो बाहर भीतर अपना, गुरु गुरु तेरी ये शिष्य बन गई प्रेम जोगी, गुरु गुरु तेरी ये शिष्य बन गई प्रेम में जोगी। अब मैले यो उत्तर दिएको भित्र बाहिर एकै रहेछ भन्ने कुरा बुझेर, जुन भित्र छ जुन बाहिर छ एउटै चिज छ, तर जबसम्म थाहा हुँदैन खुट्टाले लत्याएर हिँड्छौँ, थुकेर हिँड्छौँ, आची गरेर हिँड्छौँ, त्यहीमा आची गर्छौँ, त्यसैमा थुक्छौँ, त्यसैमा बस्छौँ, त्यसैलाई खान्छौँ, अनि केही पनि छैन भन्छौँ, पाएन भन्छौँ। त्यही
त्यसो भए जीवन लिएर धरतीमा किन आएको हामी?
हजुर
हामीले गर्नुपर्ने के हो खास? किन आयौँ हामी?
धरती मैले बुझेको है, मैले बुझेको धरतीमा हामी आएको एक त मानव चोला कति लडाइँ गरेर, कति 84 जन्म लडाइँ गरेर आइयो, होइन? आएको कारण चाहिँ के रहेछ भन्दा पहिले त लाग्थ्यो कि श्रीमानले श्रीमतीलाई माया गर्ने, श्रीमानले श्रीमान बच्चा भनौँ न एक दुस्रेले प्रेम गर्ने, पति पत्नीले खुब प्रेम गर्ने, अनि आमा बाउले छोराछोरीलाई प्रेम गर्ने, छोरा छोरीले आमा बाउलाई प्रेम गर्ने, यानि कि यो हाम्रो लेनदेन हो, यसैमा नि यही नै परिपूर्ण हुनुपर्छ भन्ने लाग्थ्यो मलाई, तर होइन रहेछ। त्योबाट माथि उठेर अलिकति हेर्दाखेरि अब लाग्यो कि मानव जन्म त यसरी फ्याँकिदिएको रहेछ कि हामीलाई च्यालेन्ज कि तँलाई मैले मनुष्यको रूप दिएर पठाएँ, अब तैँले मलाई खोज, होइन? मैले त्यो तत्त्वलाई खोज्न आएको रहेछ, जुन तत्त्वको खोजी हर मनुष्यले गर्छ, पदमा गर्छ, प्रतिष्ठामा गर्छ, धनमा गर्छ, होइन, प्रेममा गर्छ, सबैमा गर्छ, तर उत्तृप्त छैन, होइन? रहेछ। कारण के भन्दाखेरि एउटै वस्तु खोज्नु पर्ने रहेछ, त्यो हो म। मनुष्यले जन्म लिएपछि मलाई खोज्नुपर्छ, सबैभन्दा पहिले मलाई खोज्नु पर्दो रहेछ, अनि मात्रै मनुष्य भएको, मनुष्यले जन्म लिएको अर्थ पुरा आउँदो रहेछ। र मैले चाहिँ मनुष्य जन्म त्यसैको लागि नै आएको हो, सबैजना त्यसैको लागि आएको। त्यो बाटो नपाएर के, त्यो बाटो नपाएर भट्किएर अतृप्ति छ जीवनमा। तृप्ति जब मैले मलाई खोज्छु, मैले पाउँछु, अनि तृप्ति खोजै त्यही हो, आएकै त्यसैको लागि।
तपाईँले मान्ने गुरु ओशोलाई जब सम्भोगबाट समाधितिर भन्ने पुस्तक बजारमा आयो नि, उहाँको निकै नै आलोचना भयो।
हजुर। अरे
ओशो समाजलाई विकृति र विसङ्गति भित्र्याउने त्यो एक किसिमको पात्र हो भनेर अपव्याख्या पनि गरियो र अहिले पनि ओशोसँग जोडिन मान्छेहरू डराइरहेका हुन्छ। किन यस्तो हुन्छ?
फेरि हेर्नु त, अब म ओशोको शिष्य है, हजुरले कति राम्रो कुरा गर्नुभयो। हुनलाई मैले सम्भोग से समाधि न मैले पुरा प्रवचनै सुनेको छु, न मैले त्यो बुकै पुरा पढेको छु, होइन? किनकि म यत्तिकै गएर सिधै ओशोसँग जोडिएँ, ओशोले जे दिन खोज्नुभएको थियो त्यो थाहा पाएँ, अनि मैले यो सबै पढ्नुपर्छ जस्तै मलाई लागेन। मैले त्यसलाई पढ्दा पनि पढेन, सुन्दा पनि खासै सुनेको छुइनँ, अलिअलि सुनेको छु। तर मैले अब बुझ्दाखेरि चाहिँ अहिले भर्खरै म चाहिँ एउटा कार्यक्रममा गएर, एउटा विपसनामा गएर भनौँ न, एउटा ध्यानमा गएर आएको हुँ। अनि मैले त्यहाँ हेरेँ, अनि मैले यहाँ हेरेँ ओशोको कार्यक्रममा, त्यहाँ प्रचार गर्ने तरिका मान्छेको समझले मान्छेले कसरी प्रचार गर्छ, मान्छेले के बुझेको छ, मान्छेले जहाँ धेरै धन छ, जहाँ ध्यानै ध्यान छ, जहाँ ज्ञानै ज्ञान छ, जहाँ सबै थोक छ, त्यहाँ गलत तरिकाले प्रचार गरिएको छ। र मलाई कस्तो लाग्यो भने जहिले पनि राम्रो व्यक्तिको, धेरै धन भएको व्यक्तिको खुट्टो तानिन्छ, मार्न पनि मान्छेले भनौँ न धेरै धन दौलत संसारमा बटुल्दाखेरि उसको पछि धेरै दुश्मन लाग्छन्। अनि त्यस्तै ध्यान त महाधन हो, त उहाँले यति राम्रा विधिहरू दिएर अगाडि लिएर जानुभयो, त्यस्तो कुनै ठाउँै थिएन कि उहाँलाई अब्जस लगाउने। उहाँले आफै एउटा बाटो बनाइदिनु भयो, किनकि तिमी कस्तो छौ त, तिमी के खोजिराखेको छौ भनेर सम्भोग से समाधि। त्यो सम्भोग से समाधि बुकको नाम पहिले के थियो अरे भन्दाखेरि राम से काम से राम तक बुकको नाम। अनि कसैले पढ्दै पढेन, किनकि हाम्रो त्यो रामतिर दृष्टि नै जान्न, कामतिर दृष्टि जान्छ हैन। अनि उहाँले के लेखिदिनु भयो, अब सम्भोग भनेपछि त ओहो मान्छेले त्यही उठायो। सबभन्दा भन्नुहुन्छ कि ओशोको बुकहरूमा सबैभन्दा धेरै बिक्ने बुकै सम्भोग से समाधि। अनि किन अब हजुरले भन्नुभयो किन त्यस्तो छ भन्दाखेरि जहाँ प्रष्ट मान्छे हुन्छ, जहाँ सच्चा मान्छे हुन्छ, जहाँ सही कुरो गर्छ, त्यसलाई कहिले कहाँ अहिलेको घरमा, आफ्नो घरमा हेर्नुहोस्, आफ्नो परिवारमा हेर्नुहोस्, समाजमा हेर्नुहोस्, राजनीतिमा हेर्नुहोस्, सही मान्छेलाई सही तरिकाले हिँड्न पनि दिइँदैन र उसको असली गुणलाई अगाडि ल्याउन पनि दिइँदैन। त्यस्तै भएको ओशोसँग, ओशोको दुनियाँमा हामी जस्ता व्यक्ति कति गएर आज मर्न हिँडेका मान्छे, डिप्रेसन भएर हिँडेका मान्छे, औषधि नै औषधि सेवन गर्नुपर्ने मान्छे त्यहाँ गएर निको भएर आएका छन्। के सम्भोगले निको हुन्छ? के त्यस्ता कुराले निको हुन्छ? त्यही सम्भोगको दुनियाँमा गाडिएको मान्छे त्यहाँ गएर निस्केर आउने हो। किनकि कसले गर्दैन त्यो काम त्यो सिकाएर हुन्छ। हो, सम्भोगले से समाधि कि और भनेर चाहिँ पढ्न पनि नचाहने, सुन्न पनि नचाहने, त्यसलाई गलत व्याख्या गर्ने, तर सबै गर्ने त्यही। अनि जो मैले गरिराखेको छु, जो म गर्छु, जो मेरो चाहनै त्यही छ, त्यसलाई सुन्न नचाहने किन? त्यहाँ सुन त सही राम्रोसँग, त्यसलाई पढ त सही राम्रोसँग। ओशोले त्यो सम्भोग से समाधि बुक निकालेर तिमीलाई के भन्न खोजिराख्नु भएको छ, कता लान खोजिराख्नु भएको छ, के त्यहाँ त्यही लेखिएको छ त? छैन। के सिकाउन खोजिएको हो?
गहिराईमा मानिसले बुझेन, बाहिरको कभरमा लेखिएको संवादलाई, शब्दलाई हेरेर व्याख्या गर्यो भन्ने तर्क तपाईँको होइन?
एकदम। तर त्यस्तै हुन्थ्यो भने हामी एउटा परिवारमा बस्ने, अझ म त भनौँ न हिन्दुस्तान इन्डियनसँग बिहा गरेको नेपाली चेली, इन्डियन मुलुकका भनौँ न मनुष्य या सदस्य गुप्ता बने।
तपाईँ गुप्ता बन्नुभयो यति भनिदिनुहोस् न।
उहाँहरूको दुनियाँमा, उहाँहरूको घर परिवारमा, उहाँहरूको समाजमा महिलाहरूलाई यसरी टाउको खोलेर हिँड्न पनि इजाजत छैन, अप्ठ्यारो छ।
अप्ठ्यारो। अनि कसरी भयो त प्रेम?
भनेपछि अब कहाँ बटारेर कहाँ पुर्याउनु भयो हजुरले? फेरि त्यो कुरोलाई पुर्याउनु त हजुरले सोच्नु त। मैले के भन्दैछु भने
होइन, त्यहाँनिर जोड्नु न, कसरी भयो प्रेम?
त्यो त पहिलेको, अब त पहिले प्रेम प्रेम
अनि
प्रेम भनेको के थियो? काम वासना। कहाँ प्रेम, कस्तो प्रेम? हिजोको, अहिले अब म बोल्दाखेरि हिजोको प्रेम त के थियो भने एउटा वासनै वासनाले, कामनै कामनाले भरिएको मनुष्य, म पनि उहाँ पनि, होइन?
बस त्यति बेला हामी अन्धो बन्यौँ।
अन्ध्यो बन्यो, प्रेम गरियो, जोडियो, अनि त्यसपछि तुरुन्तै लेनदेन सुरु भयो प्रेमका। प्रेम थियो भने त लेनदेन सुरु हुन्न थियो, लेनदेन सुरु भयो, लडाइँ सुरु भयो, उहाँको विचार मेरो विचार टक्राउन थाले, किनकि हामीमा ज्ञान थिएन, खालि डब्बा थियौँ, होइन?
अनि तपाईँ बिना सीता, तिमी बिना बाँच्न सक्दिन भन्ने त सयौँ थियो होला नि त्यति बेला।
कति थियो कति थियो नि, त्यसमध्ये उहाँ एउटा पनि, उहाँ पनि हो।
जीवन के रहेछ खास?
जीवन अब आध्यात्ममा नजोडिँदा जीवन अज्ञानता रहेछ है।
आहा,
आध्यात्ममा जोडिएपछि जीवन समझ रहेछ।
होइन, ज्ञान रहेछ, प्रज्ञा रहेछ, विवेक रहेछ, जीवन। नत्र भने जीवन हुँदैन। जीवन त हेर्नु बाटामा के भनिन्छ भने पुरुष भनिन्छ। पुरुष अब हेर्नु म बोल्दा अझै बडाइ स्वतन्त्रै खालको हृदय भएको व्यक्ति छु, सोच त्यस्तो राख्छु, त्यही माथि म अब ओशोकै सन्यासी परेँ, जो सही हो जो ठिक हो त्यसलाई टक्कै भन्नुपर्ने हुन्छ। हामीले पुरुष शब्द भन्दाखेरि पुरुष भन्दाखेरि एउटा केटा मान्छे होइन, अनि बाटामा भिख मागिरहेको छ एउटा मान्छे, केटा मान्छे, त्यहाँ ऊ पुरुष कि म पुरुष, मसँग भिख माग्छौ है। अनि मैले भन्छु, अनि मसँग प्रश्न गरियो, इन्डियन फ्यामिलीबाट गएको थिएँ, मेरो घरमा आएपछि मलाई प्रश्न गरियो, आफ्नो श्रीमानको खुट्टा नछोएर कस पर पुरुषका खुट्टाहरू छोएर आइन् भनेर निकै दुई चारजनाको बिचमा मलाई खिल्ली उडाइयो। अनि मैले भने हजुर मैले कहाँ पुरुषको खुट्टा छोएर, पुरुष भनेको को हो? पुरुष भनेको के एउटा केटा मान्छे हो? केटा मान्छे त्यहाँ बाटोमा भिख मागेर आएको छ, पुरुषकै स्वरूपमा छ ऊ, तर ऊ भिख माग्छ, त्यसलाई पुरुष भन्दैनौँ हामी। अनि एउटा मान्छे हजुर हामीमै हुनुहुन्छ, जो पति भन्छौँ हामीले जसलाई, जसको खुट्टामा तेल लगाइन्छ, खुट्टा छुइन्छ, अझै उस्तै परे हिन्दू नारीले चरण धोएर पञ्चामृत झैँ पानी पनि खाने गर्थे पहिलेका जमानामा, अहिले त थाहा छैन। हिजोसम्म जब म त्यहाँ पुगेँ बल्ल मलाई थाहा भएको पुरुष भनेको को हो। अनि मैले भने उहाँहरूलाई, हजुरले भन्नुहुन्छ पर पुरुषको चरण छोएर आई, हाम्रो चरण छुनौलाई गाह्रो हुन्छ। मैले भने होइन हजुर, म त कसैको चरण छोएर आएको होइन, कुनै पुरुषको चरण छोएर आएको होइन, मैले त ज्ञानको चरण छोएर आएको, ज्ञानमा मैले टाउको झुकाएको।
आहा,
पुरुष त बाटोमा पनि लडिराखेको छ, जो तपाईँले जसलाई पुरुष भन्नुहुन्छ, तर म त्यस्तो पुरुषको कुरा गरिराखेको छुइनँ। मैले त्यो पुरुषको कुरा गर्छु जसभित्र ज्ञानै ज्ञान छ। त्यो देखेकै थिइनँ मैले, त्यो खानी त्यहाँ सर झुकाएको। अब भन्नुहोस्।
मलाई एउटा जिज्ञासा राख्न मन लाग्यो अनमिकाजी,
हजुर हजुर
मृत्युको क्षणमा कैयौँ मानिसहरू आर्यघाट अथवा घाटमा गएर रोएका दृश्यहरू देखिन्छन्, तर तपाईँहरू उत्सव मनाउनुहुन्छ कि मृत्युको बेला पनि उत्सव मनाउनु, यो किन हो?
हजुर, बुझेर
जीवन बुझेर है।
है, जीवनलाई बुझेर जो कमाउनु पर्ने थियो, जो पाउनु पर्ने थियो त्यो प्राप्त गरे है, जो पाउनु पर्ने थियो प्राप्त गरे। अब रुनुपर्ने कारण के छ त? जाने त सबै हो, तर एउटा जान्छ निदाएर बेहोसीमा, एउटा जान्छ जागेर होसमा मुस्काएर जान्छ है। मैले त्यो अहिले हजुरले यो प्रश्न सोध्नुहुन्छ भन्ने पनि मलाई थाहा थिएन। मैले त्यही सन्दर्भमा ठ्याक्कै एउटा केही लेखेको छु, म सुनाउँछु है त, जोडिहालौँ है त।
ल जोडिहाल्नुहोस् त, बडो सुन्दर यति मिठो स्वर रहेछ यहाँको।
होइन होइन, स्वर भन्दा पनि यसमा त मैले त्यस्तो स्वर बनाएको छैन। समझ आएपछि अति सुन्दर रहेछ जिन्दगी, समझ आएपछि सुन्दर रहेछ जिन्दगी, अमृतले नुहाए झैँ भएछ जिन्दगी, अमृतले नुहाए झैँ भएछ जिन्दगी, नबुझ्दा नर्क जस्तो लाग्थ्यो जिन्दगी, नबुझ्दा नर्क जस्तो लाग्थ्यो जिन्दगी, बुझेपछि स्वर्ग झैँ भयो जिन्दगी, बुझेपछि स्वर्ग झैँ भएछ जिन्दगी। सुक्क सुक्क गरी बस्थ्यो, हेर्नु हिजोको कुरा यो, सुक्क सुक्क गरी बस्थ्यो हिजो जिन्दगी, मुसु मुसु हाँसी हिँड्छ आज जिन्दगी, मुसु मुसु हाँसी हिँड्छ आज जिन्दगी। वर्षापछिको न्यानो निलो आकाश भयो जिन्दगी, मुसु मुसु हाँसी हिँड्छ आज जिन्दगी। एउटा लास्टमा थपेँ, अरू धेरै छन् यहाँ। दया र करुणा माग्दै हिँड्थ्यो जिन्दगी, दया र करुणा माग्दै हिँड्थ्यो जिन्दगी, सद्गुरुको कृपाले कति सहज भयो जिन्दगी।
आहा, कस्तो मिठो स्वर तपाईँको, आहा, तारिफै गरिराखौँ जस्तो लाग्ने कि।
अति हजुरले
अगाडि पनि तपाईँले जुन गीत र भजन गाउनु भएको थियो त्यसले पनि आकर्षण गरेको थियो।
अब हामी करिब करिब अन्त्यमा छौँ, फेरि पनि तपाईँकै स्वरमा एउटा मिठो भजन सुनौ न, किनकि जस्तो छ।
मेरो स्वरमा यस्तो यस्तो सुनौँ। अब हामीले अहिले मैले साह्रै यहाँ बोलिराख्दाखेरि खास त्यस्तो बोल्नुपर्ने गहिरा कुरा केही पनि हामी बोलेका छैनौँ, सहजमा सहज कुरा बोलिराखेका छौँ होइन।
आहा,
अब यसले कुन बाटो लिन्छ मलाई थाहा छैन, बिचैबाट टेक्रा टुक्री बोलिराखेका छौँ। यसै भन्दै जाँदाखेरि जब म गएँ, म अलिकति बिमारी भएर नै यहाँबाट गएको थिएँ होइन, म औषधि खाइराखेको थिएँ, अलिकति बेचैन थियो, मलाई आनन्द थिएन, अलिकति डिप्रेसनले छोइराखेको थियो। त्यस्तो बेलामा मेरो श्रीमानको बहुत ठुलो कृपा, उहाँले मलाई ओसोमा लगेर जोड दिनुभयो। यो पनि बहुत महानता हो, किनकि यो एउटा बुझेको मानिसले नै त्यसरी जोड दिन्छ लगेर होइन।
आहा,
अनि हुन त म उहाँसँग रिसाएकी थिएँ, तर उहाँले ठुलो पुण्य कमाउनु भएको छ मलाई ओसोमा पुर्याइदिएर। अनि त्यहाँ गएपछि मैले थाहा पाएँ, जब ध्यानमा गएँ, ध्यान गर्दै गएँ, म गहिराइमा जाँदै गएँ, त्यो बेला अनि मलाई फिल भयो, म लड्थेँ, झगडा गर्थेँ, श्रीमानलाई बहुत दोष लगाउँथेँ, समाजलाई दोष लगाउँथेँ, आफूलाई पनि दोष लगाउँथेँ। त्यस्तो बेलामा मलाई थाहा भएको यो जब सङ्घर्ष, यो दुःख, यो पीडा त ठुलो कुरो होइन रहेछ, नबुझ्नाले पो त्यस्तो भएको रहेछ त। जति पनि हाम्रा जीवनमा दुःखहरू आउँछन् ती त हाम्रो जागरणको लागि, हाम्रो विकासका लागि आउँदा रहेछन् भन्ने कुरा मैले बुझेपछि अनि मलाई पनि एउटा केही उत्रियो त्यो है। म अहिले यहाँ सुनाउँछु हजुरलाई। काँडा बिना फुलको जीवन हुँदैन, काँडालाई चिन्ने मानिस रुँदै रुँदैन, काँडा बिना फुलको जीवन हुँदैन, काँडालाई चिन्ने मानिस रुँदै रुँदैन, मौसम बदले झैँ बदलिन्छ जिन्दगी, मौसम बदले झैँ बदलिन्छ जिन्दगी, प्रकृतिको नियम यस्तै फिकर कस्तो नि, प्रकृतिको नियममा हिँड दुःख हुँदैन, काँडालाई चिन्ने मानिस रुँदै रुँदैन। फुल चाहिए काँडालाई, हेर्नु, फुल चाहिए काँडालाई माया गर्नुपर्छ, काँडाको आँखाबाट पनि आँसु झर्छ, फुलै फुलै मात्रै पनि राम्रो हुँदैन, काँडालाई चिन्ने मानिस रुँदै रुँदैन। लास्टको लाइनमा, कति सुख आए होलान् दुखै मात्रै देख्यौ, कति सुख आए होलान् दुखै मात्रै देख्यौ, सुखको चर्चै छैन दुखै मात्रै लेख्यौ, यी आँखामा कति पनि सत्य छैन नि, काँडालाई चिन्ने मानिस रुँदै रुन्न नि।
आहा, कस्तो सुन्दर भाव, कस्तो सुन्दर मन छुने खालको तपाईँको आवाज। मैले तपाईँको जीवनको कथा व्यथालाई बढी जोड्न चाहिनँ, किनकि तपाईँ मृत्युको मुखबाट पुनः जीवन पाएको मान्छे। त्यो पीडालाई म खोतलेर म धेरैको आँखामा आँसु पार्न चाहन्न, किनकि मानिसले खुसी र आनन्द खोजेको छ। र अन्त्यमा मा अनमिका सीताजी, अन्त्यमा हामीलाई हेर्ने आदरणीय महानुभावलाई तपाईँ के भन्नुहुन्छ?
मैले सबैजनालाई के भन्छु भने, हजुरले भन्नुभयो म खोतलेर अरूलाई रुवाउन चाहन्न, खुसी चाहन्छ मनुष्य भन्ने हो। उनलाई त जीवन बुझ्नुपर्ने हुन्छ, जीवनमा घटेका घटना पनि बुझ्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ, कसैलाई त्यसले प्रेरणा मिल्छ है। पहिलो कुरा त अब पछि फेरि यो कुरा गरौँला, किनकि प्रेरणाको लागि पनि। अर्को कुरा चाहिँ जगत जति नै जगत दौडे पनि आनन्दमय छैन, सुखीमय छैन, तृप्ति छैन जीवनमा। त्यो तृप्तिको लागि, त्यो सुखको लागि यो छोटो जीवन थोरै 60 70 40 50 कति हो यसको समय थाहा छैन। त्यो बेलामा हामीले सबैभन्दा पहिले सानैको टाइमदेखि नै, हाम्रो स्कुलदेखि नै हामीले चाहिँ यो आध्यात्मको शिक्षा, यो ध्यानको शिक्षा, यो निराकारको शिक्षा दिनुपर्ने रहेछ। र हामीहरूले पनि आज अब हामीले ठिक छ, हामीले हिजो बुझ्न पाएनौँ, लिन पाएनौँ, तर अब आज आएर हामीले, म सबैलाई नै भन्छु कि ध्यान जहाँ गराइन्छ त्यहाँ शुद्ध ध्यानहरू गराइन्छ, जहाँ अनेक तरिकाले अनेक सूत्रहरू दिएर आफ्नो ठिक ठिक कसलाई कुन औषधि चाहिन्छ, कसलाई कुन औषधि चाहिन्छ भने चाहिँ, कसलाई कुन ध्यान चाहिन्छ, कसलाई कुन ध्यान चाहिन्छ भने चाहिँ हाम्रो सद्गुरु ओशोले धेरै ध्यानका विधिहरू बनाउनु भएको छ। त्यो ध्यानका विधिहरूलाई गरेर जीवनलाई सुन्दर बनाउने हाम्रो सबैको इच्छा छ कि समाज सेवा गरौँ है, सबैको इच्छा हुन्छ म कसैको सेवा गरौँ, पुण्य कमाऊँ। त त्यसैले सबैभन्दा पहिले मेरो सेवा, म एउटा यो शरीरको, यो मानवको मेरो आफ्नो सेवा गर्न सक्ने हुनुपर्छ सबभन्दा पहिले हामीले। त्यही भएर सबैजनालाई मैले के भन्न चाहन्छु यो यहाँ मार्फत भनेदेखि सबैजनाले यस्तो ठाउँमा गएर ध्यानका विधिहरू सिकेर, मेडिटेसन भन्छौँ होइन हामी, मेडिटेसनमा बसेर कमसेकम दिनको बिहान 1.5 घन्टा, बेलुका 1.5 घन्टा, यदि सक्षम छ भने त 24औँ घन्टा ध्यानमा हुन्छ होइन। त्यो 2 घन्टा ध्यान, 1.5 घन्टा, 3 घन्टा ध्यान सिकेर जीवनलाई एकदम यो जीवन धरतीमा आएको, जीवन पाएको त्यसको मूल्य बुझेर र त्यसलाई चुकाएर, अनि हजुरले भने चाहिँ बाजा बजाउँदै यो मृत्युको क्षणमा पनि बाजा बजाउँदै जाने माहौल हामीले बनाउनु पर्ने हुन्छ है। त्यसैले सबैलाई म यही भन्छु कि सबैको जीवन सुन्दर होस्, सुखी होस्, आनन्दमय होस्। र
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
हजुर
यस्तै हाँसेको, यस्तै खुसी भएको अबको 30 वर्ष पनि अनुहार यस्तै रहोस्। यहाँलाई शुभकामना।
तथास्तु।